गाइज हेरौँ है त, के भन्छ, हामीलाई दिनको कति मिलियन हान्नु छ? 1.5 मिलियन। अब 1.5 मिलियन केटाहरूले खास गरेर केबाट हान्दैछ? एक्सपेडिसनबाट हान्दैछ। अब एक्सपेडिसनमा जान्छन्, फायर टेम्पल खेल्छन् अनि त्यति मिलियन पुगाउँदैछन्। अब कतिको त टोकनहरू सब सक्यो होला। अब टोकन कहाँबाट लिने, के गर्ने? अब टोकन त अब पर्चेस गर्दा नि हुन्छ, अनि कतिको त पहिलाको पनि होला। अब टोकन सकेपछि त के हुन्छ त? अब कसरी त्यो, अनि त्यसपछि कसरी अब फेरि अब त्यो टोकन सोकन कहाँबाट ल्याउने, फेरि कहाँबाट त्यत्रो मिलियन पुगाउनु सोचमा होला। म भनिदिन्छु है त, अब दिनको 1.5 मिलियन होइन, तिमीहरू 3-4 मिलियन हान्न सक्छौ। अब कसरी? अब कसरी भनेपछि हेर, यो टोकन छ नि, हरेक 3-3 घन्टामा 15वटा टोकन दिन्छ। हरेक 3 घन्टामा 15वटा टोकन दिन्छ भनेपछि दिनमा 24 घन्टामा तिमीलाई 120 टोकन दिन्छ। 120 टोकनमा तिमीले कति गेम खेल्न पाउँछौ? यो गेम नखेल्नु है त, फायर टेम्पल नखेल्नु, किनकि योमा 30मा 150 के दिन्छ, 60मा 300 के। यो खेल्नु बरु 20मा 120 के दिन्छ तिमीलाई, अनि 60मा 360 के दिन्छ। 3 गेम खेल्यो भने 360 के, तर टोकन 60 नै खर्च हुन्छ। योमा 2 गेम खेल्यो भने 300 के मात्र, तर टोकन 60 नै खर्च हुन्छ। त्योभन्दा राम्रो यो खेल्दा हुन्छ है त, यो खेल्नु। अनि अब भने मैले अब कसरी 3-4 मिलियन डेली हान्ने त? अब त्यसको लागि यो एउटा क्यारेक्टर भयो, एउटा आइडीमा एउटा सर्भरमा हामीले कतिवटा आइडी क्रिएट गर्न सक्छौँ? 4वटा क्रिएट गर्न सक्छौँ। सर्भर अर्को नचेन्ज गर्नु, क्यारेक्टर मात्र लिनु है त। अब यो क्यारेक्टर भइसक्यो एउटा, अनि अर्को पनि चेन्ज गर्न मिल्छ। हेर, यो मैले क्यारेक्टरमा थिचेँ त्यहाँ, अब हाम्रो क्यारेक्टर सिलेक्सन त्योमा आयो, सेक्सनमा आयो। अब त्यहाँ जाने, अब छुट्टै नयाँ नयाँ क्यारेक्टर चारवटा थप्न मिल्छ हामीले क्यारेक्टर। अब सब यो पनि खोल्ने, अब यो पनि खोल्ने, हरेक चारवटा छ नि, चारवटालाई 37 लेभल पुर्याऊ। अनि त्यसपछि चारवटामै तिमीलाई एक्सपेडिसन पोइन्ट्सहरू दिन्छ, अनि चारवटामै खेल्नु डेली। उता एक्सपेडिसन 1.5 मिलियन पुर्याइसकेपछि अर्को क्यारेक्टरमा जानु, त्योमा पनि 1.5 मिलियन पुर्याउनु, अर्को फेरिमा जानु, अर्कोमा पनि त्यस्तै पुर्याउनु। अब यो क्यारेक्टर योमा कति छ मसँग एक्सपेडिसन पोइन्ट? अहिले त खुलेकै छैन कि, मसँग छ अहिले ब्यागमा त छ। एक्सपेडिसनको टोकनहरू कस्तो हुन्छ? यो हुन्छ है, एक्सपेडिसनको टोकन भनेको यही हो। यहाँ पनि स्टोरमा किन्न मिल्छ होला मैले सायद, किनकि मेरो मेम्बरसिप हानेकै छ। अर्को एकचोटि मेम्बरसिप एउटा त्यो सर्भरमा मेम्बरसिप हानिसकेपछि चारवटै क्यारेक्टरमा हुन्छ कि मेम्बरसिप। अब यहाँ पनि मिल्छ होला, मैले स्पेसलमा गएर मिलिरहेछ। मैले विकली कतिवटा चिज किन्न मिल्छ? मैले 7वटा किन्न मिल्छ, तर मसँग कोइन्सै छैन। अहिले किन्छु म, अहिले लेभल बढाइसकेपछि किन्छु। अनि यसरी हेर, अर्को क्यारेक्टरमा 1.5 मिलियन हान्यौँ, योमा पनि 1.5 मिलियन हान्यौँ, अर्कोमा पनि 1.5 मिलियन हान्यौँ, अर्कोमा पनि 1.5 मिलियन हान्यौँ। दिनको कति भयो? डेढ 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 6 मिलियन भइसक्यो। त्यसै गरी दिनको 1.5 मिलियन 6 मिलियन हान्न सकिन्छ। जति कोइन धेरै हान्यो त्यति धेरै स्यालेरी आउँछ। त्यसैले भनिरहेको छु, सबै क्यारेक्टर खोल, त्यहाँ भएको सब क्यारेक्टरलाई 37 लेभलसम्म पुर्याऊ। 37 लेभलसम्म पुर्याएपछि खुल्छ तिम्रो एक्सपेडिसन, 22मै खुल्छ। 37 लेभल पुर्याएसम्म टोकनहरू पनि दिन्छ नि त, लेभल कम्प्लिट गरिदिएपछि यस्तो टोकनहरू दिन्छ। हरेक हप्ता यहाँबाट लिनु, अनि हरेक 3-3 घन्टामा पनि 15-15 टोकन दिन्छ। अब 24 घन्टैमा 3-3 घन्टापछि आएर क्लेम गऱ्यो भने 120 टोकन दिन्छ। 120मा तिमीले कति, 120 टोकनमा 6 भनेको 1 मिलियन त इजी आउँछ। दिनको 1 million, 2 million, 1 million, 1.5 easy आउँछ योमा। यसै गरेर तिमीले अब हप्ताको कति, एउटा दुई चार डेढ छ सिक्स सेभेन जा 42, 42 million easy cross हुन्छ तिमीलाई। तर चारवटै क्यारेक्टर खेल्नुपर्छ है त। अब मैले एउटाको पुर्याइसकेको छु 600 के। अब 4-5 गेम अझै खेल्छु, त्यसपछि उसमा 1.5 मिलियन भइदिन्छ। एउटा चाहिँ मेन क्यारेक्टर हाल्नु, यो साइडको क्यारेक्टरहरू चाहिँ 1.5 मिलियन पुर्याएर छोडिदिनु, अनि अर्को मेन क्यारेक्टरमा चाहिँ धेरै पुर्याउनु है त। म सुरुमा यसमा 1.5 मिलियन पुर्याउँछु, अनि त्यसपछि अरू अरूमा जान्छु म। यसै गरी सब तिनटै क्यारेक्टरलाई लेभल पुर्याऊ, सबमा एक्सपिडिसन हान्नु। एउटामा टोकन सकेपछि अर्कोमा जानु, अर्कोमा टोकन सकेपछि अर्कोमा जानु। यसै गर्दा तिमीले धेरै हान्न सक्छौ कि हप्तै पछि। हप्तैमा तिमीले 40 मिलियन क्रस भएपछि महिनामा 7 4 जा 28, 7 4 जा ए 4 हप्ता हुन्छ, 4 4 जा 16, 160 मिलियन इजी जान्छ। 160 मिलियनको रेट पनि धेरै आउँछ। त्यसैको यसरी नै खेल्दा हुन्छ है त। एउटा आइडीमा चारवटा क्यारेक्टर खोल्ने, लेभल पुर्याउने, सबमा एक्सपिडिसन हान्ने, डेली कोइन्स अर्न गर्ने, यसरी नै हो।